दक्षिण एसियामै स्कुलका छात्राहरूमाथि शिक्षकहरूको यौन दुर्व्यवहार हुने गरेको समाचारहरू विश्वभरको मिडियाहरूमा हेडलाइन बन्दै आइरहेका छन्। नेपालमा पनि शिक्षकहरूले छात्राहरूलाई यौन दुर्व्यवहार गरेको सुनिँदै र देखिँदै आएको छ। हाम्रो समाज त्यति उदार छैन कि ससाना छात्राहरू आफूलाई शिक्षकले यौन दुर्व्यवहार गरेको कुरा अभिभावक समक्ष व्यक्त गर्न सकुन्। सहरी क्षेत्रमा केही र गाउँघरतिर यस्ता घटनाहरू धेरै सुनिन्छन्, तर बोल्ने कसले? अझै पनि लट्ठीले विद्यार्थी सम्हाल्ने हाम्रो स्कुलहरूमा कसले बोल्न सक्छ? आज एउटा त्यस्तो स्कुल र प्रधान अध्यापकको खुलासा गर्दैछौँ जो सधैँ आफ्ना विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गर्दै आइरहेका छन्। एकान्तमा पारी नजिक बोलाई काखमा राख्ने, 8-10 कक्षामा पढ्ने छात्राहरूलाई, साना केटाकेटीहरूलाई चाहिँ सुमसुम्याउने, संवेदनशील अङ्गहरूमा हात लैजाने जस्ता घृणित क्रियाकलाप गर्ने एकजना प्रिन्सिपल र विद्यालय सञ्चालकको बारेमा साहस गरेर उक्त स्कुलमा अध्ययनरत केही छात्राले मुख खोलेका छन्। आज हाम्रो टिमले त्यसको पर्दाफास गरेको छ। पहिला यो रिपोर्ट हेर्छौँ र यो रिपोर्ट हेरिसकेपछि यसबारेमा थप कुरा गर्छौँ। ईमाडोल 7 महालक्ष्मीमा रहेको चिल्ड्रेन गार्डन बोर्डिङ स्कुलका सञ्चालक प्रिन्सिपल मिलन शाक्यले स्कुलमा पढ्ने छात्राहरूलाई यौन दुर्व्यवहार गर्ने गरेका रहेछन्। मंगलबार एका बिहानै निन्द्रामै एउटा यस्तो कल आयो।
यहाँ कस्तो भएछ भने मेरो छोरी हिजो भर्खर थाहा भयो कि हामीलाई।
हजुर।
चिल्ड्रेन गार्डन स्कुल छ, त्यो स्कुलमा चाहिँ के त्यहाँको प्रिन्सिपलले चाहिँ यो बच्चाहरूलाई चाहिँ अलिकति बढेको बच्चाहरूलाई चाहिँ अनैतिक काम गर्दो रहेछ कि सर।
हजुर। हजुर।
यो हिजो भर्खर मैले थाहा पाएँ होइन, हिजै मैले हजुरलाई खबर गरौँ भनेर गरेँ, कल गरेको थिएँ।
हजुर।
अहिले हामीले चाहिँ यो प्यारेन्ट्सहरू सबैजना मिलेर
प्रिन्सिपलले?
हजुर, प्रिन्सिपलले।
फोनमा कुरा भए लगत्तै हामी ईमाडोलतिर लाग्यौं। हामी पुग्दा अभिभावक, प्रिन्सिपल र स्कुलका अन्य व्यक्तिहरू छलफलमै थिए। केही बेर हामी बाहिर कुर्यौं। यसैबीच हामी आएको थाहा पाएपछि पीडित विद्यार्थी छात्राहरू हामीसँग कुरा गर्न आए। उनीहरूले आफूमाथि भएको दुर्व्यवहार विस्तृतमा यसरी बताए।
म जुत्ता मिलाइरहेको थिएँ अनि त्यसपछि सरले म यहाँ यता आऊ भन्नुभयो माथि, अनि म गएको अनि सरले यस्तो स्टाफ रुममा बोलाउनु भयो अनि म गएर बसेँ। अनि त्यसपछि सरले मलाई बेसरी हग गर्नुभयो अनि हग गर्नुभएर यहाँ गालामा किस पनि खानुभयो। अनि म चुप लाएर बसिरहेको थिएँ अनि सरले के भन्छ, सरले मलाई के भन्छ यसो भन्नुभयो, होइन टी सर्टबाट हात राख्नुभयो यसरी।
इनसाइड
यस।
त्यसो पनि माथि आऊ भन्यो, म माथि गएँ। अनि पछि म यता बस भन्नुभयो सरले। अनि पछि चेयरमा बस्न लाग्थेँ, यता बस भन्नुभयो, काखमा बसायो। अनि यतातिर थिच्नु भयो, अनि थिच्नु भयो,
काखमा बस भन्नुभयो, अनि
अनि थिच्नु भयो, अनि कता कता थिचेर बस्नुहुन्थ्यो। एक्लै हुनु हुँदैन, खालि छोएर बस्नुहुन्छ जसलाई पनि।
मलाई चाहिँ गरेको थिएन, उसलाई गरेको चाहिँ देखाएको थिएँ मैले।
तिमीले देखाएको थियौ?
मेरै अगाडि सर बिचमा बस्नुभयो अनि हामी दुईजना अँगालो माऱ्यो अनि मैले चाहिँ हात यसो गरिहालेको अनि उसलाई चाहिँ टच गरिहाल्नु सर।
सो धेरै लामो टाइमदेखि गरिरहेको छ यस्तो।
पहिलाको स्टुडेन्टहरूलाई पनि गरेर अनि स्कुल छोडेर जानुभएको छ दिदीहरू।
त्यसपछि हामी स्कुलभित्र प्रवेश गर्यौं। विद्यार्थीहरूको कुरा सुनिसकेका हामीलाई यो विषयले अत्यन्त पीडा दियो। स्कुलमा यो सत्य नभएको भन्दै प्रिन्सिपल मिलन शाक्य बोलिरहँदा हामी त्यहाँ पुग्यौं। तपाईँ लामो टाइमदेखि बच्चाहरूलाई एब्युज गर्दै आउनुभएको छ, बच्चाहरूले भनेको छ, that's your habit, that's what they said, it's an harassment.
Not that. Not that. That.
But these kids are saying, they're crying. Not only one, not only two, many. Many people, they left the school only because of your habit.
Who left that I don't know, not, and they are not told about, no, they are not told about it to me also, not, and what they have told to parents and what they have told to you, not, that also just now came, just now, just today, not before.
But I know that. कसरी भन्न सक्छ बच्चाहरूले? यो सानो बच्चाहरूले भन्न सक्छ? प्यारेन्ट्सहरूले त नबोल्नु भनेर भनिरहेको छ। स्कुलको रेपुटेसन, बच्चाको इज्जत, फ्यामिली रेपुटेसन हुन्छ। तपाईँले टच गर्नु मिल्छ?
त्यो प्यारेन्ट्सले कसरी भन्नुभयो
तपाईँले कसरी टच कसरी बुझ्नु? उसलाई सुन्नुहोस्।
हगे गर्नुपर्छ, ए हगे गर्नु अथवा किसे गर्नु, त्यो त that's not a big matter.
What do you think it's not a big matter? How can you kiss a girl? Who said it's not a big matter? Who are you to say it's a big matter?
Says my student.
Do you hug and do you kiss your student? Where?
Why I Because they are just like my child.
Where in this world? You know how people, how they kiss their child, and you know how people kiss with the wrong intention. She cannot understand that. Why she's complaining then?
She can understand, but I don't have any types of intention at that time.
Okay, what about her?
And same like that.
So you do that everything?
And we have another instance also. And why only that girl has told like that and why others have not told like that?
How many proof you want? How many people you need? Sir, for this, I can send you in the jail in 1 minute. Only because of their statement. Better you agree. तपाईले स्वीकार गर्नुहोस्, गल्ती भयो, मबाट म हुँदैन यस्तो हुँदा माफ माग्नुहोस् खुट्टा समातेर। That is the only way you have, and that is not even a way. You still will be punished. तपाईलाई अझै पनि सजाय हुन्छ। तपाईँको बच्चा छ? Are you married? Do you have kids?
Yes. Yeah.
Do you have girl?
Yeah.
कति वर्षको छ?
उसँगैको एजको छ, उसँगै क्लासमा पढ्दैछ अर्को स्कुलमा।
अर्को स्कुलमा उसको कसरी बिहे गर्छ बोलाएर सोध्नुहोस्, कसैले किस गर्छ? सिम्पल हो यो, सामान्य कुरा हो तपाईँको।
बच्चाहरू रोइरहेछ,
मान्छे बच्चा रोइरहेको छ, उनीहरू तपाईँले बाउले जसरी माया गरेर किस गरेर हुन्छ बच्चाहरू? भन्नुहोस्, बच्चालाई किस गरेर, तपाईँको बच्चालाई किस गरेको is that okay for you? ल उहाँलाई ठिक छ, तपाईँलाई ठिक छ, ओके, तपाईँलाई ठिक छ, तपाईँलाई ठिक छ, आम आउट, मलाई केही भन्नु छैन यहाँ। तिमीलाई ठिक छ?
असको मम्मी जानुभयो?
बच्चा रोइरहेछ, उसले कसरी पढ्नु सक्छ?
ठिक छ? ल उसले तिमीलाई माया गरेर किस गरेको हो कि उसको इन्टेन्सन रङ थियो भन्ने कुरा यो बच्चाहरूले बुझ्दैन। काखमा राख्नु उसलाई, वाइ तपाईँलाई काखमा राख्नु पठाएको स्कुलमा? के सम्झनु भएको तपाईँले आफूलाई? मेरो छोरीको टच गरेको मैले आज यहाँबाट चिनिन्थेँ उसलाई, मेरो छोरीलाई यसरी टच गरेको भए।
होइन, होइन, त्यो नर्मल हो सर, होइन, त्यो धेरै पनि नभन होइन।
Who said that is normal?
नर्मल भनेको मैले नर्मल होइन,
तपाईँ कस्तो केटी मान्छे, तपाईँ कस्तो केटी मान्छे, एउटा बच्चाको ब्रेस्टमा टच गरेर नर्मल भन्दै हुनुहुन्छ।
छोड्दैन।
होइन, मैले त्यो चाहिँ सुनेको छैन है, फेरि त्यो ठिक हो होइन।
Are you out of your mind? सुन्नुहोस्। यसरी आफ्नो गल्ती स्वीकार्न नमानेपछि हामीले यो विषयलाई स्थानीय प्रशासनलाई जिम्मा लगायौं। स्कुलमा हामी रहँदा अन्य धेरै विद्यार्थीहरू थिए जो यस्तो घटनाबाट पीडित बन्दै आइरहेका थिए, तर सबैले क्यामेरामा बोल्ने साहस गरेनन्। केही बेरको बसाइमा हामीले केही अभिभावकहरूलाई पनि भेट्यौं। यतिसम्म कि यो प्रिन्सिपल दुर्व्यवहार गर्छन् भनेर थाहा पाउँदा पनि आफ्नै छोरीहरूलाई बच्न भनिँदो रहेछ। त्यही स्कुलकी पूर्व शिक्षिका दीपा श्रेष्ठ यी प्रिन्सिपलको चरित्र ठिक नभएको हुनाले आफ्नै छोरीलाई होसियार हुन भन्दै आइरहेकी थिइन्। नभन्दै उनकै छोरीमाथि प्रिन्सिपलले यौन दुर्व्यवहार गरिरहे।
छोरी प्ले ग्रुपदेखि नै मैले पढाइरहेको दुइटै नानी होइन। एकदम विश्वासले मैले पनि पहिला यही स्कुलमा टिचिङ गरेको हो। भित्रै वातावरण देखेर अब बच्चाको केयरिङ छ भनेर मैले बच्चाहरूलाई राखेको हो। अनि हिजो मात्र मलाई चाहिँ भनेन, उसको बाबालाई चाहिँ भनेको छ सरले यस्तो खेलाउँदाखेरि मम्मी बाबा सरले यस्तो यस्तो ब्रेस्टमा हात लाउनुहुन्छ भनेर। अनि बाबासँग रुइरहेको रहेछ। अनि बाबा चाहिँ पछि मसँग कुरा गर्न आउनुभएको थियो।
यो कुरा तब बाहिर आयो जब उनकी छोरीले दुबईबाट छुट्टीमा आएका आफ्ना बुवालाई रुँदै आफ्नो पीडा सुनाइन्। छोरीको पीडा सुनेर रातभरि निदाउन नसकेका बाबु बसन्त कुमार श्रेष्ठले एका बिहानै हामीलाई फोन गरेका थिए।
बच्चालाई पढाउनको लागि पठाइरहेको होइन, छेउ छिमेकीको नाताले चाहिँ नजिक पनि हुन्छ भनेर पढाइरहेको। तर यहाँको प्रिन्सिपलले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ जिउमा हातपात गर्ने होइन, सेक्सुअल एक्टिभिटीहरू चाहिँ गर्ने। हिजो मात्र छोरीलाई चाहिँ कम्प्लेन गर्यो।
यो स्कुल मात्र होइन, यस्ता धेरै स्कुलहरूमा यस्ता धेरै शिक्षकहरू छन् जसले किशोरीहरूलाई यौन दुर्व्यवहार गर्दछन्। समाज यस्तो छ कि यी बालिकाहरू खुलेर आफूमाथि भएको दुर्व्यवहारको खुलासा गर्न त के सामान्य सल्लाह पनि गर्न सक्दैनन्। यो अँध्यारो समाजमा हिम्मत गरेर आफ्ना कुरा आफ्ना अभिभावकहरूलाई भन्न सक्ने यी साहसी छोरीहरूले गर्दा धेरै छोरीहरूमा साहस भरियोस्। शिक्षण जस्तो पवित्र पेसाको खोल ओढेर बसेका धेरै यौन पिपासुहरू अझै छन् यो समाजमा, जसको उजागर हुनैपर्छ। आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई मिलाउने कोसिस भइरहेको जानकारी आएको छ, गन्ध आइरहेको छ, मिलाएर मिल्न सक्दैन। धेरै स्कुलहरूमा शिक्षकहरू छोरी चेलीहरूलाई छुन्छन्, ढाडमा समाउन खोज्ने, नजिक जान खोज्ने धेरै क्रियाकलापहरू हुन्छन् र मानिसहरूले त्यस्तो विरोध गर्दैनन्। टेलिभिजन हेरेर बस्नुभएका छोरी बहिनीहरू ध्यान दिनुहोला, यस्तो क्रियाकलाप कसैले गर्यो, छुन खोज्यो भने आफ्नो अभिभावकलाई खुलेर भन्नुहोस्, त्यो तपाईँको अधिकार हो। तपाईँको शरीरलाई कसैले कुनै यौन पिपासुले छुन खोज्छ भने खुलेर विरोध गर्नुहोस्।
भन्नुहोस्, नडराउनुहोस्, पुरै समाज तपाईँको पक्षमा छ। यो विषयलाई मिलाउन खोजिएको अथवा खोजियो भने यो दुर्भाग्य हुनेछ।